बाग्लुङ जान लाग्छौँ है, जान लाग्छौँ। हामी चाहिँ हिँड्यो है बाग्लुङ बजारमा तिर अब। कौन आदमी है? क्या कर रहा है? मामाले बिहान बिहान दारू खान लाखान्, दारू दारू। गाउँबाट चाहिँ बजार जानु भनेको के के काम पर्नै पऱ्यो, कि चाहिँ कि बिरामी हुनै पऱ्यो होइन, यतापट्टि फङ्सन कसैमा हुनु पऱ्यो, नभए चाहिँ गाउँतिर खासै गाउँमा बसेर खर्च गर्ने ठाउँ नै हुन्न। चल्ला ल्याइदिने हो। कतिवटा? 10वटा। चाहिँ तरकारी टिप्दैछन् इसोरा। इसोराको सिजन पनि लगभग भइसक्यो, एउटा दुइटा छन्, चाहिँ लगभग भइसक्यो। अहिले चाहिँ हामी काथ्रा आइसक्यो, काथ्रा छौँ। अब 1.5 घन्टा, 1.75 घन्टा गाउँबाट चाहिँ मान्छेहरू बजार जाँदैछन् अहिले। तरकारी समस्याहरू भइरहेछ यता, निकालिरहेछ। होटल रेस्टुरेन्टमा छ यहाँ छ। मैले चाहिँ खाजा खान्छ, खाजा खान्छ, बवाल दामी छ यहाँ। कहिले कहिले कोरिडोरमा हिँड्नु भयो भने यहाँ आउँदा ठिक हुन्छ। साथीहरू फेरि पनि गुड मर्निङ अनि नमस्ते है, नमस्ते। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिको गाउँ चाहिँ हाम्रो यो जयमुनि 10 राङखाने बिहार थला हो। यो माथि चाहिँ हाडको टापु, यो चाहिँ हाडको टापु भन्छ। यहाँ चाहिँ भ्यू टावर छ। यो चाहिँ लुलेपाको टावर चाहिँ यो चाहिँ सञ्चालनमा छैन अहिले चाहिँ। अहिले चाहिँ हामी यतै हेर्नुहोस् बाग्लुङ जाने क्रममै छ हामी। गाडी चाहिँ यहाँ लिएर राखिसकेको अवस्था छ। अब चाहिँ केही समय चाहिँ हामी बाग्लुङ बजार जान्छौँ। बाग्लुङ बजार जाने आउने अनि बच्चाहरूको इक्जाम भ्याइ अहिले त स्कुल बिदा थियो, अहिले चाहिँ फेरि स्कुल सुरु हुन लागेको अवस्था छ। त्यही भएर होला गाडी चाहिँ हल्का प्याक हुन्छ है, एक दिन भयो, त्यही भएर होला। अब चाहिँ हामी बाग्लुङ जान लाग्छौँ है, जान लाग्छौँ। हेर्दै गर्नु होला नयाँ नयाँ भिडियोहरू। हामी चाहिँ हिँड्यो है बाग्लुङ बजारमा तिर अब। अनि साथीहरू तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है, नभुल्नु होला। तपाईँहरूसम्म चाहिँ मस्तै हरेक हप्ता यस्तै नयाँ नयाँ भिडियो लिएर आउने गर्दछु। गाउँतिरको के चलिरहेको गाउँतिर यताउति भनेर भिडियो लिएर आउने गर्छु। त्यसो भएर चाहिँ नभुल्नु होला है, नभुल्नु होला। कौन आदमी है? क्या कर रहा है? मामाले बिहान बिहान दारू खान लाखान्, दारू दारू। ओ मामा, के छ हालखबर? ए भरे रक्सी भनेपछि त आमालाई फेर यार। गुमा घन्टी फेरि खान्थ्यो जस्तो लाग्छ यार। हाम्रो तल्ला रे रामसर घर यो। देवी दिदी आउनुभयो, देवी दिदी आउनुभयो है। आउनुहोस् दिदी, बस्नुहोस्। बाहिर राख्ने, बाहिर राख्ने, राम्रो। अब चाहिँ भयो। लगभग आजभोलि त बाटो पनि धेरै इम्प्रुभ भएको अवस्था छ। लगभग यहाँबाट लगभग सैँसी जाने भने 2 घन्टा 2.25 घन्टा हुँदै बाग्लुङमै पुगिन्छ। अनि उपल्लो चाहिँ कुस्मिसेराबाट माथि चाहिँ यो जुम्ली खोला भन्ने ठाउँमा चाहिँ बाटोमा चाहिँ पुल गर्नु लाग्छ, त्यही भएर चाहिँ उता माथि बाटो बन्द छ। हामी चाहिँ कोरिडोरको बाटो, जमघटको बाटो। जाम जाम चिसो बानी हेत्ते। ल पानी लानु बहिनीहरू। नानीहरू पनि चढ्न लागिसक्यो गाडीमा। आज चाहिँ टन्नै छ मान्छेहरू।
भाइलाई कहाँ बसाउँदै आइछौ त तिमीहरू त। अझै सन्चो भएन। बोल्दैन।
गाउँबाट चाहिँ बजार जानु भनेको के के काम पर्नै पऱ्यो, कि चाहिँ कि बिरामी हुनै पऱ्यो होइन, यतापट्टि फङ्सन कसैमा हुनु पऱ्यो, नभए चाहिँ गाउँतिर खासै गाउँमा बसेर खर्च गर्ने ठाउँ नै हुन्न। अङ्कल चाहिँ उठ्नुभयो। अङ्कल के छ अङ्कल, सन्चै हुनुहुन्छ? सन्चो भयो? ल ल ल, सन्चो हुन्छ बिस्तारै। अहिले हतार हतार छ त्यो पनि।
कहाँ जाने हो कि?
चल्ला ल्याइदिने हो। कतिवटा? 10वटा। दाना कि नलिने दाना? ल ल जाऊ है ल। चाहिँ तरकारी टिप्दैछन् छोरा। अहिले छोराको सिजन पनि लगभग भइसक्यो, एउटा दुइटा छन्। अब चाहिँ लगभग भइसक्यो। अहिले चाहिँ हामी काथ्रा आइसक्यो, काथ्रा छौँ। अब 1.5 घन्टा, 1.75 घन्टा बाग्लुङ चाहिँ पुग्यौँ हामी चाहिँ।
के दिने हो र? भट्टा। गोलो बलमा रहेछ कि कहिले एनएमबीमा थियो, अहिले गोलो बलमा।
गाडीहरू चाहिँ पार्किङ हो। अहिले चाहिँ बाग्लुङको
चेक हराएको भन्नु ल आमा, चेक हराएको।
बाटो चाहिँ अलि बाटो छ र यो चाहिँ भत्ता यता यसै हाम्रो भान्साडा
बोल्न जाने उ गर्ने गर्दा
बसेर गर्दा चाहिँ भान्साडा, यो भान्साडा।
ल थाहा सीताले दिनु भएको थियो थाहा दिन्थ्यो नि, सीताले पोखरामा
हामी यता बिरानी भन्ने ठाउँमा आइसकेको अवस्था छ। यहाँ चाहिँ एकदम यो प्रचलित ठाउँ किन छ भन्दाखेरि यहाँ चाहिँ माटो किन्न पाइन्छ कि गाउँघरमा लिप्ने माटो चाहिँ किन्न पाइन्छ। 150 रुपियाँ बोरा। यो घरमा छ, ढुक्क लाएर आउने, माटो चाहियो भने यहाँ आउने, किन्ने लाने। भोलि ल्याउँछ, किन्नै छैन। बिराउने सेराबाट अन्त यता माटो पाइन्छ।
ए माटो राम्रो आफ्नै अनि
गाउँबाट चाहिँ मान्छेहरू बजार जाँदैछन् अहिले। यो चाहिँ स्कुलको टाइम भएर नै होला, बस प्यासेन्जरहरू डढ्दैछन् गाडी गाडीमा अहिले। छ तरकारी समस्याहरू भइरहेछ यता चलिरहेछ। हामी चाहिँ यता छ भने विजय होटल रेस्टुरेन्टमा छ। यहाँ छ मैले चाहिँ खाजा खान्छ, खाजा खान्छ, बवाल दामी छ यहाँ। कहिले कहिले कोरिडोरमा हिँड्नु भयो भने यहाँ आउँदा ठिक हुन्छ। यहाँ चाहिँ लगभग आधी घन्टामा हामी चाहिँ बाग्लुङ झोला भिरै छ भाइले। अहिले चाहिँ हामी यता बाग्लुङ कालिका मन्दिर आइसकेको अवस्था छ है। ल बाग्लुङ कालिकाले सबैको रक्षा गरौँ। ल कालिका मन्दिर सुनसान छ। अबको 2 मिनट 3 मिनटमा हामी चाहिँ बाग्लुङ बजार पुग्छौँ। बाग्लुङ बजारमा एन्ट्री भइसकेको अवस्था छ। अझै आज चाहिँ हामी बाग्लुङ बजारबाट उता कतै गइन्न, बाग्लुङ बजारमा यताउति गर्ने, अब साँझ पख घर फर्कने। ल है साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै बाग्लुङ बजारको धौलागिरी अञ्चल हस्पिटलमा आइसकेको अवस्था छ। थोरै काम छ मेरो आज चाहिँ धौलागिरी हस्पिटलमा यसो गएर यसो चेकचाक गर्नु छ आज थोरै। हस्पिटलमा काम धेरै भइसक्यो होइन। आज चाहिँ घुइँचो आइतबार भएर पनि होला होइन, डेन्जर घुइँचो छ यहाँ। अब चाहिँ हामी गाडी लिएर पार्किङ गर्छौँ। यहाँ पार्किङ गरेर हामी चाहिँ यसो चेकचाक गर्नुपर्छ शरीर। आज चिसो भएर कान दुखेर के भयो के भयो कुनि, के बा हो के बा हो के बा हो के बा हो। ल ल पार्किङको टन्नै रहेछ गाडीहरू यहाँ चाहिँ। यहाँ चाहिँ टिकट लिएर मान्छेहरू घुइँचो छ यहाँ। मामा डेन्जर चाहिँ टोकन लिनु पऱ्यो भने यहाँ जानु पऱ्यो। टोकन लिने ट्याक्क अनि भित्र टोकन ल्याउनु, टोकन ल्याएपछि यहाँ लाइनमा बस्ने। यहाँ चाहिँ पिलिक पिलिक गर्छ होइन, कतिजना पछि पालो आउँछ भने यसो हेरेर बस्ने ठ्याक्क, अनि चाहिँ निकाल्न सकिन्छ। यहाँ अहिले चाहिँ हामी बाग्लुङ हस्पिटलमा छौँ, भित्रै छौँ। हामी यता बाग्लुङ बजारमा छौँ स्टिल। अब चाहिँ गाउँ फर्कन लागेको अवस्था छ है। अब बाग्लुङ बजार भनेको एकैछिनलाई चलपल हो। अब गाउँबाट गाउँतिर गाडी फर्क्यो भने अनि सुनसान हो, यो त सुनसान हुन्छ।
यस दाइको फेसबुक जुमिङ चाहिँ खतरा खालको मोबाइलको है।
गाडी चलाउनु छोड्दैन
होइन, बाइक चलाउँदैन गाडी। चाहिँ नेपाल टेलिकम चोक,
कसैले बिना मारेकै चलाउँछ।
चाहिँ बाग्लुङ बजारको ट्राफिक चोक। मिठो घाम लाग्यो अहिले। मान्छेहरू यता यतै छन्, यहाँ वरिपरि कता बसिन्छन्। उता होटल सगुन एन्ड लज भन्ने छ यहाँ। यतापट्टि ठुलै छ है यो, जस राम्रै छ बस्नलाई। बाग्लुङबाट घर फर्केर पनि मालढुङ्गा क्रस गरिसकेको अवस्था छ है।
उता ठिक रहेछ नि, बेलबगरबाट उता
ठिक छ, छैन है।
छैन, उस्तै छ क्या। यता अब अलि सुधार भयो कि उता सुधार भएन त। म फोहोरहरू कति अहिले
कालीगण्डकी कोरिडोरमा छौँ अहिले हामी। तपाईँहरू कालीगण्डकी कोरिडोरको बाटै
गाडी चाहिँ रफ्तार 60मा कुदिरहेको भन्नु न।
गाडी चाहिँ रफ्तारमा छ, 40-45 स्पिडमा छ है। यहाँबाट चाहिँ गइयो भने हामी चाहिँ बेलबगर पुगिन्छ, चिस्तीको साह्रो हुँदै के उतापट्टि हाम्रो के भन्छ मिर्मी मुनि कालीतिर भन्नेतिर पुगिन्छ है। अनि पाल्पाबाट बुटोल जानु सबभन्दा सर्ट एन्ड स्विट बाटो। यहाँ चाहिँ ट्रकहरूले सिमेन्ट लिएर आइसकेको अवस्था छ।
ए
यहाँ चाहिँ कालीगण्डकी कोरिडोरले चाहिँ कटिङ गर्दैछ है।
निमुले
कटिङ गर्ने, मालहरू जम्मा गर्ने, गिटी निकाल्ने, बेच्ने धन्दा। ढुङ्गा हुने भयो यहाँनिर, गिटी हुने भयो है, बालुवा सबै निस्कन्छ यहाँबाट। टिप्परले लग्यो, बोके चाहिँ बोकेर लग्यो, कर्सरमा राख्यो, त्यहाँबाट पानी लाउने, च्याट्ट सफा गरेपछि सबै मेटेरियलहरू सबै त्यहाँबाट उत्पादन हुन्छ। यत्रो बाटो पिच गरेर नि छ यसलाई। के गर्नु लाग्यो त्यहाँ?
अनि त्यो हाम्रो आन्दोलन
एकैछिन बाटो बनाउने यहाँ जाम पऱ्यो बाटो त।
त्यो हामीले त्यो सेतो रेलिङ हालिन्छ भन्थ्यौँ नि, त्यो गाडी चलाउँछ त्यो अहिले टिप्पर हाल्थ्यो। त्यो चिम्लेघाटबाट सेरा पनि अब पिच हुँदैछ।
त्यो चाहिँ कालिका कन्स्ट्रक्सनलाई जिम्मा दिएको छ नि त।
अलिकति यता यताको झलप त ल्याएर होइन।
चाहिँ हामी कालीगण्डकी कोरिडोरमै छौँ। के लिएर आयो भित्र के सामान
गेलिङ बाक्सा
बाक्सा
कहाँ होइन अहिले बाक्स धेरै
बेच्न होला।
बेच्न होला जहाँ
यस्ता भिरानी यति चाप्लो बाटो
यत्रो सामान हालेर कहाँ
त्यो त हलुङ्गो हुन्छ त।
हल्का हुन्छ। तपाईँले पुलिसले दिन्न नि त्यसरी त, 1000 रुपियाँ काटिदिइहाल्छ जाममा।
पहिला पहिला सेराबाट यहाँ सरङ्गी
हामी चाहिँ कुसुमे आइसकेको अवस्था छ। यो अचारे बाले चाहिँ बाख्रा चराएर राख्ने,
उसलाई नखोकै अनि यहाँ त धुलो खाइन्छ। ओ अचार जब आइछ नि त। ओ बुढा आऊ
बाख्रा चाहिँ झिझिँदाखेरि बाख्रा चराएर खर्च खाइ जाने भयो यार।
तपाईँको गाडी थुप्रै वर्ष बस्यो होइन।
प्यासेन्जर छ अरे गाडीबाट। हामी कुसुमे आयो, कुसुमे आउने, खाजा साजा खाने अनि बल्ल घर जाने तपाईँ।
आशीर्वाद जाने हो पल्ला बजारमा। कति बेला हुन्छ तिमीहरूलाई पल्ला पल्तिर गएर खाजा खाँदै होइन म
होइन होइन।
है उसो गर्नु पऱ्यो। उता छेउबाट लग्यो।
ल है साथीहरू, अहिले चाहिँ हामी घर आइसकेको अवस्था छ। जाडो छ होइन, अहिले चाहिँ हामी आगो ताप्न लागेको अवस्था छ। खानासाना खाएर अहिले चाहिँ हामी आगो ताप्न लाग्छौँ। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला भन्दै साथीहरू आजको एपिसोडमा बिदा हुन चाहन्छु। साथीहरू, अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। अहिलेलाई सबैजनालाई नमस्कार।